हेलो एभ्रिवान, आज म तपाईहरुको माझमा सेयर स्ट्रेन्थ अफ सोइल भन्ने च्याप्टर लिएर आएको छु, जसमा हामीलाई 8 मार्क्स क्वेसन सोध्छ र हाम्रो मोस्टली थ्योरी चाहिँ हामीलाई यहाँबाट सोध्ने क्वेसन गर्छ। र अर्को भनेको न्युमेरिकल पनि हाम्रो एकदम इजी, एकदम इजी के फर्मुला खासै छँदै, फर्मुला दुई तिनवटा भन्दा धेरै फर्मुला छैन, एकदम इजी क्वेसन हुन्छ। ढिलो नगरिकन let's go है त। सर्वप्रथम हामीले सेयर स्ट्रेन्थ भनेको के हो? सेयर स्ट्रेन्थ भनेको सिम्पली रूपमा भन्नुपर्दा resist of displacement of soil, सोइललाई displacement हुनुबाट बचाउनु भनेको के हो? सेयर स्ट्रेन्थ हो। अर्को भाषामा भन्नुपर्दाखेरि जस्तै तपाईँको यो एउटा सोइल मास हो र यसको एउटा प्लेन हो, जस्तै एउटा सोइल मास हो र यो सोइल मासमा हाम्रो यो एउटा स्लोप हो। यो सोइल मासमा हामीलाई यो सोइल मासलाई तलतिर धकल्ने भनेको के हो? टाउले हो क्या, that is shear stress. Shear स्ट्रेसलाई resist गर्नलाई डेभलप हुने हाम्रो स्ट्रेन्थ भनेको सेयर स्ट्रेन्थ हो। र हाम्रो यो प्लेनको पर्पेन्डिकुलर अथवा नर्मल लाग्ने भनेको sigma, that is normal stress हो। सो अर्को भाषामा सेयर स्ट्रेन्थ भनेको के भन्दाखेरि सेयर स्ट्रेसलाई रेजिस्ट गर्ने क्यापासिटीलाई नै हामीले के भनिन्छ? सेयर स्ट्रेन्थ भनिन्छ क्या। यो चाहिँ तपाईँले बुझ्नुपर्ने भयो। र अर्को भनेको हाम्रो स्ट्रेन्थको डिफ्रेन्ट मेटेरियलको डिफ्रेन्ट स्ट्रेन्थहरू हुन्छ। जस्तै हाम्रो स्टिलको लागि टेन्साइल स्ट्रेन्थ हुन्छ, कङ्क्रिटको लागि कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ। त्यस्तै गरी हाम्रो सोइलमा के हुन्छ? सेयर स्ट्रेन्थ हुन्छ। र सोइलमा हाम्रो वाटर पनि हुने भएकोले यो चाहिँ अलि हाम्रो यसलाई रिड गर्नको लागि कम्प्लेक्स हुन्छ। र तपाईँलाई मैले भनिसकेँ हाम्रो प्लेनको प्यारलल लाग्ने भनेको हाम्रो सेयर स्ट्रेस हो। सेयर स्ट्रेसलाई रेजिस्ट गर्ने भनेको सेयर स्ट्रेन्थ हो। र हाम्रो प्लेनको नर्मल लाग्ने अथवा पर्पेन्डिकुलर लाग्ने भनेको नर्मल स्ट्रेस हो। र अर्को भनेको सेयर स्ट्रेन्थको डेफिनेसन त पनि म तपाईँलाई यहाँ लेखिदिएको छु, which can resist the maximum shear stress. Maximum shear stress resist गर्ने भनेको हाम्रो के हो? सेयर स्ट्रेन्थ हो। र सेयर फेलियरको रूपमा हाम्रो जनरल आइडिया, जनरल तपाईँको लेम्यान जसले पनि बुझ्न सक्ने लेम्यान भाषामा सेयर फेलियर भनेको के भन्दाखेरि ल्यान्डस्लाइड हो क्या। सेयर फेलियर भनेकै ल्यान्डस्लाइड हो, ल्यान्डस्लाइड यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। ल्यान्डस्लाइडलाई रेजिस्ट गर्ने भनेकै सेयर स्ट्रेन्थले गर्दा हो। सो सेयर स्ट्रेन्थ जति बढी भए उति हाम्रो सोइल चाहिँ के भयो? स्ट्रेन्थ हाई भयो र हाम्रो फेलियर हुनबाट बचायो। सो हाम्रो सेयर स्ट्रेन्थ चाहिँ राम्रो हुनुपर्छ सोइलको लागि। र अर्को भनेको प्रिन्सिपल प्लेन। प्रिन्सिपल प्लेन भनेको जहाँ सेयर स्ट्रेस जिरो हुन्छ त्यसलाई प्रिन्सिपल प्लेन भन्छ र त्यो प्लेनको स्ट्रेसलाई प्रिन्सिपल स्ट्रेस भन्छ। प्रिन्सिपल स्ट्रेस पनि दुईटा हुन्छ, एउटा मेजर प्रिन्सिपल स्ट्रेस अनि अर्को हुन्छ माइनर प्रिन्सिपल स्ट्रेस। मेजरलाई हाम्रो मेजर प्रिन्सिपल स्ट्रेसलाई सिग्मा वानले डिनोटेड गरिन्छ भने सिग्मा थ्री भनेको माइनर प्रिन्सिपल स्ट्रेस हो। यो तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को भनेको मोर कोलम थ्योरी। मोर कोलम थ्योरीले के भन्थ्यो भन्दाखेरि सबभन्दा पहिला सेयर स्ट्रेन्थ भनेको C plus sigma tan phi हो र हाम्रो यो सेयर स्ट्रेन्थ भनेको S plus S equal to C plus sigma tan phi हो। र हाम्रो मोर थ्योरीले के भन्यो भन्दाखेरि मोर थ्योरीले चाहिँ हाम्रो के भन्यो भन्दाखेरि हाम्रो tau equal to F sigma मात्र हुन्छ भन्यो कि। इनिसियली मोरले के भन्यो भन्दाखेरि सेयर स्ट्रेन्थ भनेको हाम्रो के भन्दाखेरि फङ्सन अफ नर्मल स्ट्रेस भन्यो कि, फङ्सन अफ नर्मल स्ट्रेस भन्यो। तर हाम्रो पछि गएर उसले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो कोलम थ्योरीले चाहिँ हाम्रो सेयर स्ट्रेन्थ भनेको C plus sigma tan phi भन्यो र हाम्रो यो सिग्मा भनेको कोलम थ्योरीले टोटल स्ट्रेस भन्यो के, टोटल स्ट्रेस भन्यो। सुरुमा हाम्रो मोर थ्योरीले सिग्मा के अरे सेयर स्ट्रेन्थ भनेको फङ्सन अफ सिग्मा मात्र हुन्छ भन्यो, भन्नु मतलब S equal to sigma tan phi मात्र हुन्छ भन्यो। तर पछि हाम्रो कोलम थ्योरीले एस चाहिँ हाम्रो के अरे सेयर स्ट्रेन्थ चाहिँ हाम्रो फ्रिक्सनमा के अरे नर्मल स्ट्रेसमा मात्र होइन कि के अरे एङ्गल अफ इन्टरनल फ्रिक्सनमा मात्र होइन कि हाम्रो कोहेजनमा पनि हाम्रो डिपेन्ड गर्छ भनेर हाम्रो कोहेजन डेभलप भयो। That is S equal to C plus sigma tan phi. र यो सिग्मा भनेको के हो? हाम्रो टोटल स्ट्रेस हो है त। टोटल स्ट्रेस हो, मैले त अगाडि भनिसकेको छु, टोटल स्ट्रेस भयो। र अर्को भनेको हाम्रो मोर सर्कल भनेको के हो? मोर सर्कल भनेको केही पनि होइन, सिर्फ एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जहाँ चाहिँ हाम्रो एक्स एक्सिसमा नर्मल स्ट्रेस र वाइ एक्सिसमा हाम्रो सेयर स्ट्रेसलाई प्लट गरेर हाम्रो डिफ्रेन्ट स्ट्रेसेसहरू थाहा पाउन सकिन्छ। यो चाहिँ तपाईँको मोर्सको डिफिनेसन भयो। र अर्को भनेको यसको इम्पोर्टेन्ट भनेको यसले चाहिँ हाम्रो फेलियरहरू प्रिडिक्ट गर्न सकिन्छ, स्ट्रेसहरू इजिली एनालाइज गर्न सकिन्छ, अनि स्ट्रक्चरहरू सेफ डिजाइन भयो कि भएन भनेर चेक गर्न सकिन्छ है त। यो चाहिँ तपाईँको अर्को भयो। र त्यस पछाडि अर्को भनेको कोइजन, त तपाईँले बुझ्नुपर्ने हुन्छ कोहेसिभ सोइल भनेको के हो, कोहेजनलेस सोइल भनेको के हो, अनि त्यस पछाडि आएर अनि अर्को भनेको हाम्रो कोहेसिभ फ्रिक्सनल सोइल भनेको के हो, यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। कोहेजनलेस सोइल भनेको हाम्रो कोहेजनलेस के जस्तै ग्राभेलहरू चाहिँ कोहेजनलेस स्यान्ड र ग्राभेल हाम्रो के हो, कोहेजनलेस ग्राभेल हो। जस्तै मैले तपाईँलाई भनिसकेँ हाम्रो एक्सेसमा सिग्मा हुन्छ, वाइ एक्सिसमा टाउ हुन्छ। हाम्रो कोहेजनलेस भनेपछि हाम्रो के हुन्छ, लेस सीको भ्यालु जिरो हुन्छ कोहेजनलेसमा, र हाम्रो फाइ चाहिँ हाम्रो के हुन्छ, सर्टेन भ्यालु हुन्छ। यसलाई हामीले सीको भ्यालु जिरो भन्ने बित्तिकै कहाँ भयो, यो ओरिजिनबाट पास हुन्छ। सीको भ्यालु जिरो भन्ने बित्तिकै that ओरिजिनमा पास भयो हो। यो भनेको फाइ भयो क्या, यो फाइ भयो। र हाम्रो फर्मुला के थियो, S equal to C plus sigma tan phi थियो भने हाम्रो जब सीको भ्यालु जिरो हुन्छ तब हाम्रो सेयर स्ट्रेन्थ भनेको टेन फाइ। यो चाहिँ हाम्रो के हो, लोकस अफ सेयर स्ट्रेन्थ भयो क्या, S equal to sigma tan phi. यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको हाम्रो प्योरली कोहेसिभ सोइलमा हाम्रो के हुन्छ भन्दा सी चाहिँ हाम्रो हुन्छ, तर हाम्रो फाइ चाहिँ के हुन्छ, जिरो हुन्छ कि। सो हाम्रो एक्समा सिग्मा वाइमा टाउ, सीको भ्यालु सर्टेन हुन्छ भन्नु मतलब यो चाहिँ भर्टिकल एक्सिसमा सर्टेन सीको भ्यालु भयो र फाइ जिरो भनेपछि हाम्रो स्लोप चाहिँ जिरो भयो भन्नु मतलब यो चाहिँ हाम्रो के भयो, प्योर कोहेसिभ सोइलमा। That is share strength भनेको के हुन्थ्यो, सी प्लस टेन फाइ हुन्थ्यो, जहाँ चाहिँ फाइको भ्यालु जिरो भनेपछि tan phi zero, that is S sigma के अरे सेयर स्ट्रेन्थ भनेको के हो, कोहेसिभ चाहिँ आयो क्या, भ्यालु बराबर आयो। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कहाँ हुन्छ भन्दा सेचुरेटेड क्लेमा। सेचुरेटेड क्लेमा तपाईँले ल्याब टेस्ट गर्नुभयो जहाँ चाहिँ तपाईँको फाइको value angle of internal friction value जिरो आउँछ क्या। र अर्को भनेको कोहेसिभ फ्रिक्सनल सोइल भनेको सिफाई सोइल, जहाँ चाहिँ हाम्रो सी पनि छ फाइ पनि छ। सो सी पनि हाम्रो सर्टेन छ तर फाइ पनि छ भने चाहिँ यस्तो भयो, यो हाम्रो फाइ भयो, यो टाउ यता एक्समा सिग्मा, that is यो भनेको हाम्रो S equal to C plus sigma tan phi चाहिँ हाम्रो यसको लोकस अफ सेयर स्ट्रेन्थ भयो। जहाँ चाहिँ हाम्रो यो कहाँ हुन्छ भन्दा क्ले स्यान्डमा भयो, सिल्टी स्यान्ड, स्यान्डी क्लेमा, यो चाहिँ हाम्रो मिक्स हुन्छ क्या, जहाँ फ्रिक्सन पनि हुन्छ कोहेसिभ पनि हुन्छ। यो चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। र यस पछाडि तपाईँले अर्को एउटा बुझ्नुपर्ने कुरा भनेको फाइ भनेको तपाईँले एङ्गल अफ इन्टरनल फ्रिक्सन अथवा एङ्गल अफ रिपोज भन्नुभयो, तर फाइ भनेको एक्चुअल मिनिङ के हो त नि? हाम्रो भनेको जस्तै तपाईँको एउटा यो स्यान्ड थियो, जस्तै मैले तपाईँलाई स्यान्ड अथवा सोइल जे भने पनि भयो, अथवा ग्रानुलर सोइल भनेको हाम्रो सिल्ट स्यान्ड, सिल्टी के अरे सिल्ट स्यान्ड सोइललाई हाम्रो चाहिँ हाम्रो ग्रानुलर सोइल भन्छ। सो यो भनेको तपाईँको एउटा थुप्रो थियो क्या, एउटा हाम्रो सर्टेन थुप्रो थियो सोइलको। यो सोइल चाहिँ हाम्रो यो जमिनसँग कति एङ्गलमा बसेको छ, यो भनेको तपाईँको एङ्गल अफ रिपोज अथवा एङ्गल अफ इन्टरनल फ्रिक्सन हो कि। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल आजको लागि यति नै। योभन्दा पछाडि म तपाईँहरूलाई अर्को एउटा लिएर आउनेछु। त्यति बेलासम्मको लागि गुड बाई, टेक केयर।